मकैसँग दिएको हो त छिना, म खाँदिन गरिबको पसिना। मकैसँग दिएको हो त छिना, म खाँदिन गरिबको पसिना। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। नक्कलेको हेराइ नै बबाल छ।
मादल उड्यो, मादल उड्यो है।
ए छैन भन्छौ अहिले त चिनेको, तिम्रै बाजो फोरेर चिनेको।
छिनेको।
हिँडेको हिँडेको।
छिनेको रे क्या, छिनेको। तिम्रै पाटो फोरेर छिनेको। बाजो फोरेर छिनेको।
होइन मरिलाई
त्यही भएर गड
होइन, के के गरौँ गाई भैँसी चराउँदा भन्नु न।
के गर्यो गाई भैँसी चराउँदा?
होइन,
हे मेरै घरमा आइरहन्थ्यौ, डुल्न सक्या रहन्छौ अझ नि गुण भुल्न। मेरै घरमा आइरहन्थ्यौ, डुल्न सक्या रहेछौ अझ नि गुण भुल्न। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। नक्कलेको हेराइ नै बबाल छ।
ए छोडिदिइसके अब त डुल्न, बाउले पनि ज्वाइँ भन्छन् के भुल।
पारा ल्याएको।
अनि पहिले मरिखाने ज्वाइँ भन्दा नि विवेकले जान्छ त भन्थ्यौ।
हलीलाई ज्वाइँ भन्दैनन् कहिले नि।
अनि ज्वाइँ बहिनी ल्याएर ज्वाइँ मरिखाने।
होइन, त्यो तिर नजानु न, यहाँ हलीको कुरो छ नि त।
हे यो कुरामा अलमल छु जहिले नि, हलीलाई ज्वाइँ भन्दैन कहिले। यो कुरामा अलमल छु जहिले नि, हलीलाई ज्वाइँ भन्दैन कहिले। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। नक्कलेको हेराइ नै बबाल छ। कहिलेकाहीँ झुकेर भनिदियो होला,
के छोड्छौ त खेत जोत्न दिएर, तिम्रो बाउलाई सोध न एक।
भने होला जाँड खाएको बेला भन्थ्यौ।
आफू तल पर्ने डाँडा
झुकेर भन्यो भन्थ्यौ
डाँडा खाएको बेला भने हुन्छ, घोडे हो नि त।
हुन्छ भने तामाङले जाँड खाइहाल्छ।
हुन्छ हुन्छ।
हे कहिल्यै हाम्रो पर्दैनौ फेलामा भने होला जर्खाको बेलामा। कहिल्यै हाम्रो पर्दैनौ फेलामा भने होला जर्खाको बेलामा। भेटेकी त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। भेटेकी त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। नक्कलेको हेराइ नै बबाल छ।
ए ज्वाइँ भनेर नजिकै भन्थ्यो त छोरीसँगै सुत है।
3 साल जति गोठमा थियौँ सुताएको भन्नु न, कोठा सुताएको नि त उसलाई त्यो हलीलाई। गर्छ छोरा यता उताको।
हे गर्छौ कुरा यता न उताको, 3 साल हामीले गोठैमा सुताएको। उताको 3 साल हामीले गोठैमा सुताएको। भेटेकी त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ।
अब के थाहा, अब यसको मतलब बन्यो भने भैँसी बन्यो भए भैँसीको कोही बन्यो भन्छु यसपछि सुन्नु भएन।
भेटेकी त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। नक्कलेको हेराइ नै बबाल छ।
उनीहरू टेक्छ नि त।
गोठा र जाबलाई अनि
ए नबिर्सन भन्या थिए बरु बल्ल सम्झ्यौ अतीतका दिन।
बुझेन कि
उसले बुझेन के, उसले शब्द बुझेन के।
के भने?
होइन।
भन्नु न सिकाउनु लागेको। कतिजनाको मोबाइल देखाएको। ए किन फुर्ती लगाइरहेछ, कहाँ लगाइदिएको थियो भैँसीको गोठालो। किन फुर्ती लगाइरहेछ, कहाँ लगाइदिएको थियो भैँसीको गोठालो। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। नक्कलेको हेराइ नै बबाल छ।
ए अहिले त्यो दिन सम्झिँदा होला, कस्तो भएको थियो त्यो दिनमा थाहा होला।
ए तिमी एक्लै गोठभित्र सुतेको थाहा छ हामीलाई भैँसीले मुतेको। एक्लै गोठभित्र सुतेको थाहा छ हामीलाई भैँसीले मुतेको। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। नक्कलेको हेराइ नै बबाल छ।
ए थाहा त भएको थियो खोइ के के गरी सुत्नै दिन चिमर्दै रात।
भैँसीले।
ए अब मैले के भनौँ, कालेसा भैँसीले नि चिमट्न थाले। अब मैले के भनौँ, कालेसा भैँसीले नि चिमट्न थालेछ। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। भेट्यो कि त जिस्काउन थाल्छ, नक्कलेको हेराइ नै बबाल छ। नक्कलेको हेराइ नै बबाल छ।
पहिल्यैदेखि सुशीला छानेको मोटै थियो भैँसी नै ठाने।
यहाँ बसेर बजाउनु पर्ने है।
पहिल्यैदेखि सुशीला छानेको मोटै थियो भैँसी नै ठाने।
राजकुमारले गीत कहिले समात्दैन। के भन्ने यस्तो रहेछ। ए लामो कपाल पालेर रहेछ बुद्धि पनि भैँसी